हामी अपराधी, तपाईँ सरकारको मान्छे।
अब अहिले मैले भन्दा छु,
अनि अघि हामीलाई बोलाएर तपाईँ 5-7 जना आउनुहोस् भयो यो साहब।
डाक्टर साहब, म एउटा इन्टेलेक्चुअल मान्छेको नाताले मैले रिक्वेस्ट
म भद्र अवज्ञा गर्छु, भद्र अवज्ञा गर्छु, भद्र अवज्ञा मेरो अधिकार हो नि।
अनि हामीलाई किन बोलाउनु भयो? अघि 6-7 जना आउनुहोस् बस्नुहोस् भनेर तपाईँको सही हिसाबले, तपाईँको सही हिसाबले माथि हामीलाई 6-7 जना आउनुहोस्, 6-7 जना तल जानुहोस्, तल बोलाउनु भएको छ, शान्तिपूर्ण बसिदिनु भयो। तपाईँको सही हिसाबले हामीलाई यहाँ अनि तपाईँ यहाँ लगिने सही हिसाबले हामीलाई अनि तपाईँ किन लगिनु?
कृष्ण मन्दिरमा कृष्ण मन्दिरमा छ। कृष्ण मन्दिरमा बस्नु नभए, कृष्ण मन्दिर बस्नु नभए
तपाईँले 1.5 किलोमिटर किन भगाउनु यहाँ?
ल यसले कुरा नगर, विवाद नगर। ए साथी आउँछ, दुई तिनजना डाक्टर साहबलाई ल्याएर तपाईँहरूले नाम
किन उहाँ हाम्रो लागि आउनु भएको छ?
डाक्टर गोबिन्द के.सी तपाईँ अपराधी हो र अपराधी हो भनेपछि गर्नु पर्छ होइन? डाक्टर गोबिन्द के.सी तपाईँ चाहिँ अपराधी। डाक्टर साहब जाउँ, हजुरलाई हामीले त्यहाँ ससम्मान एउटा ठाउँ दिन्छौँ, त्यो ठाउँमा बस्ने भए हामी राखिदिन्छौँ। निषेधित क्षेत्र बाहिर, निषेधित क्षेत्र, निषेधित क्षेत्र बुझ्नु, निषेधित क्षेत्र
तपाईँको म भद्र अवज्ञा गर्छु, म मलाई के पक्रिनुहोस्, मलाई
नभए पक्रिने, मैले पक्राउ गर्छु।
म कहाँ छोड, मैले फेरि आउँछु।
पुर्जी पनि दिन्छु। अब अहिले फेरि अरू आउनु हो भने चाहिँ फेरि
पुर्जी।
चाहिँदैन, निषेधित क्षेत्र तोडेपछि पुर्जी क्षेत्रभित्र तोडेपछि हामी बिना पुर्जी पक्राउ गर्छौँ।
क्षेत्रभन्दा बाहिर पनि निषेध नभएर चाहिँ गर्न पाइन्छ?
मैले ससम्मान अनुरोध गरेँ।
हामी अपराधी, तपाईँ सरकारको मान्छे।
अब हामीले हुन्छ है। अब अहिले मैले भन्दा छु,
अनि अघि हामीलाई बोलाएर तपाईँ 5-7 जना आउनुहोस् भयो यो साहब।
डाक्टर साहब, म एउटा इन्टेलेक्चुअल मान्छेको नाताले मैले रिक्वेस्ट
म भद्र अवज्ञा गर्छु, भद्र अवज्ञा गर्छु, भद्र अवज्ञा मेरो अधिकार हो नि।
अनि हामीलाई किन बोलाउनु भयो? अघि 6-7 जना आउनुहोस् बस्नुहोस् भनेर तपाईँको सही हिसाबले, तपाईँको सही हिसाबले माथि हामीलाई 6-7 जना आउनुहोस्, 6-7 जना तल जानुहोस्, तल बोलाउनु भएको छ, शान्तिपूर्ण बसिदिनु भयो। तपाईँको सही हिसाबले हामीलाई यहाँ अनि तपाईँ यहाँ लगिने सही हिसाबले हामीलाई अनि तपाईँ किन लगिनु?
कृष्ण मन्दिरमा कृष्ण मन्दिरमा छ। कृष्ण मन्दिरमा बस्नु नभए, कृष्ण मन्दिर बस्नु नभए
तपाईँले 1.5 किलोमिटर किन भगाउनु यहाँ?
ल यसले कुरा नगर, विवाद नगर। ए साथी आउँछ, दुई तिनजना डाक्टर साहबलाई ल्याएर तपाईँहरूले नाम
किन उहाँ हाम्रो लागि आउनु भएको छ?
डाक्टर गोबिन्द के.सी तपाईँ अपराधी हो र अपराधी हो भनेपछि गर्नु पर्छ होइन? डाक्टर गोबिन्द के.सी तपाईँ चाहिँ अपराधी।
डाक्टर साहब जाउँ, हजुरलाई हामीले त्यहाँ ससम्मान एउटा ठाउँ दिन्छौँ, त्यो ठाउँमा बस्ने भए हामी राखिदिन्छौँ। निषेधित क्षेत्र बाहिर, निषेधित क्षेत्र, निषेधित क्षेत्र बुझ्नु, निषेधित क्षेत्र
तपाईँको म भद्र अवज्ञा गर्छु, म मलाई के पक्रिनुहोस्, मलाई
नभए पक्रिने, मैले पक्राउ गर्छु।
म कहाँ छोड, मैले फेरि आउँछु।
पुर्जी पनि दिन्छु। अब अहिले फेरि अरू आउनु हो भने चाहिँ फेरि
पुर्जी।
क्षेत्रभित्र तोडेपछि बिना पुर्जी पक्राउ गर्छौँ।
सबैजना नि
बिना पुर्जी चाहिँ गर्ला, निषेधित क्षेत्रभन्दा बाहिर पनि निषेधित पुर्जी नभएर चाहिँ पक्राउ गर्न पाइन्छ? पाइँदैन।
अपराधी भन्नु।
हामी सबैले।